युक्रेनले नयाँ प्रविधिको प्रयोग गरेर रुसी तेल ट्याङ्करहरूमाथि हमला गरेको छ। युक्रेनी अधिकारीहरूका अनुसार रुसका दुई तेल ट्याङ्करहरू ब्ल्याक सी हुँदै यात्रा गरिरहेको बेला युक्रेनी नौसैनिक ड्रोनहरूले हमला गरेका हुन्। बीबीसीद्वारा प्रमाणित फुटेजमा पानीमा चल्ने ड्रोनहरू छाल पार गर्दै ती जहाजतर्फ तीव्र गतिमा जाँदै गरेको देखिन्छ र त्यसपछि आगोको ज्वाला सहित विस्फोट भएको देखिन्छ, जसबाट कालो धुवाँ आकाशमा फैलिएको छ। तुर्कीका अधिकारीहरूले लक्षित ट्याङ्करहरूको नाम काइरोस र विराट रहेको बताएका छन्। दुवै गाम्बियाको झण्डावाला जहाज हुन्। दुवै ट्याङ्करमाथि शुक्रबार तुर्कीको तट नजिक हमला भएको र विराटमाथि शनिबार फेरि हमला भएको हो। कुनै पनि हताहतीको रिपोर्ट आएको छैन। यी हमलाहरू युक्रेनले रुसको तेल बेचेर प्राप्त आम्दानीलाई कम गर्ने उद्देश्यले सञ्चालित अभियानको हिस्सा रहेको बताइएको छ। रुसको यही राजस्व युक्रेनमाथि उसका युद्ध सञ्चालकका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। ती दुवै जहाज रुसको छद्म ट्याङ्कर नेटवर्कको हिस्सा भएको बताइएको छ, जुन 2022मा युक्रेनमाथि गरिएको पूर्ण स्तरीय आक्रमणपछि पश्चिमी प्रतिबन्धहरू छल्न रुसले प्रयोग गर्दै आएको सयौं ट्याङ्करहरूको समूह हो। छद्म ट्याङ्करहरू प्राय पुराना जहाजहरूबाट बनेका हुन्छन्, जसको स्वामित्व वा बीमा अवस्थाबारे स्पष्ट जानकारी हुँदैन। काइरोसमाथि ब्ल्याक सीको दक्षिण पश्चिम क्षेत्रमा र विराटमाथि मध्य क्षेत्रमा अलि पूर्वतिर हमला भएको थियो। लन्डन स्टक एक्सचेन्जका तथ्याङ्क अनुसार दुवै जहाज हाल प्रतिबन्ध सूचीमा परेका छन्। स्रोतहरूले बीबीसी युक्रेनी सेवालाई बताए अनुसार आक्रमणमा सीवेवी ड्रोन प्रयोग गरिएको थियो। यो युक्रेनको सुरक्षा सेवा एसबीयू द्वारा बनाइएको एक प्रकारको नौसैनिक ड्रोन हो। तुर्कीका अधिकारीहरूले ती जहाजहरूलाई सहयोग गरिरहेको जानकारी दिएका छन् र काइरोसमा लागेको आगो निभाउन दुई तुर्की डुङ्गाहरूले प्रयास गरिरहेका दृश्य समेत सार्वजनिक गरिएको छ। यी हमलाहरूलाई युक्रेन तर्फबाट एउटा चेतावनी संकेतका रूपमा हेरिएको छ। यसले ब्ल्याक सीमा रुसी तेल बोक्ने जहाजहरूले अब केवल पश्चिमी प्रतिबन्ध मात्र होइन, प्रत्यक्ष सैन्य हमलाको जोखिम पनि सामना गर्नुपर्ने अवस्था देखिएको छ। यसबाहेक क्यास्पियन क्षेत्रबाट तेल ढुवानी गर्ने एक प्रमुख कन्सोर्टियमले मानवरहित डुङ्गाहरूको रातभरि भएको आक्रमणपछि ब्ल्याक सीको नोभोरोसिएक्स बन्दरगाहमा तेल भर्ने कार्य निलम्बन गरिएको जनाएको छ। यसैबीच उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रहपछि युक्रेन रुस युद्धमा मध्यस्थता गर्न दबाव बढाइरहेका ट्रम्प प्रशासनका उच्च अधिकारीहरू यस सप्ताहन्त फ्लोरिडामा युक्रेनी वार्ताकारहरूसँग निरन्तर वार्तामा बसेका छन्। यो भेटवार्ताले आगामी दिनहरूमा मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग हुने महत्त्वपूर्ण छलफलका लागि आधार तय गर्ने लक्ष्य राखेको छ। यस उच्चस्तरीय बैठकमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो, राष्ट्रपति ट्रम्पका विशेष दूत स्टिभ विटकफ तथा ज्वाइँ जारेड कुशनरले युक्रेनी प्रतिनिधि मण्डलसँग प्रस्तावित शान्ति संरचनाको मुख्य बुँदाहरूलाई थप स्पष्ट पार्ने विस्तृत छलफल गरिरहेका छन्। सन् 2022मा सुरु भएको रुसी आक्रमण विरुद्ध हाल युक्रेनले प्रतिरक्षा मोर्चामा दबाव बढाइरहेको अवस्थामा यो वार्ता युक्रेनका लागि अत्यन्तै संवेदनशील घडीमा आएको हो। यहीबीच फ्लोरिडा वार्ताको पूर्व सन्ध्यामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो शक्तिशाली चिफ अफ स्टाफ एन्ड्री यरमार्कले पद त्याग गरेको घोषणा गरेका छन्। यरमार्क यति बेलासम्म संयुक्त राज्य अमेरिकासँग चल्दै आएको वार्ताका प्रमुख प्रतिनिधिका रूपमा रहेका थिए। उनको निवासमा भ्रष्टाचार विरोधी अनुसन्धानकर्ताहरूले छापा मारेपछि उत्पन्न परिस्थितिले जेलेन्स्की सरकारमाथि थप आन्तरिक दबाव सृजना गरेको छ। ऊर्जा क्षेत्रमा ठेकेदारहरूले उपलब्ध गराएको अवैध किकब्याक मार्फत 10 करोड डलर भन्दा बढी रकम हिनामिना भएको आरोपपछि सरकार आलोचनाको केन्द्रबिन्दुमा रहेको छ। रुबियो र यरमार्क बीचको जेनेभा स्थित भेट भएको एक हप्ता मात्रै भएको थियो, जसमा दुवै पक्षले संशोधित शान्ति योजनाको दिशामा भएको प्रगति सकारात्मक रहेको बताएका थिए। तर अहिले भने युक्रेनी वार्ताकारहरूको टोली पुनः व्यवस्थित गरिएको छ। राष्ट्रपति जेलेन्स्कीका अनुसार नयाँ टोलीमा युक्रेनका सशस्त्र बलका प्रमुख एन्ड्री हेनाटोभ, विदेश मन्त्री एन्ड्री सिबिहा तथा सुरक्षा परिषदका प्रमुख रुस्टेम उमरोभ समावेश थिए। यसबीच वासिङटन र मस्को बीच विकसित गरिएको ट्रम्पको 28 बुँदे प्रस्तावित योजना परिमार्जनमा कूटनीतिज्ञहरूको ध्यान केन्द्रित छ।
रुस पक्षीय मागहरूतर्फ अत्याधिक ढल्किएको भन्दै आलोचना गरिएको उक्त प्रारम्भिक ढाँचाले डोनबासको सम्पूर्ण क्षेत्र रुसलाई हस्तान्तरण गर्ने कल्पना गरेको थियो। रुस युक्रेनका लागि सर्वाधिक विवादित बिन्दु बनेको छ। प्रस्तावमा युक्रेनको सेनाको आकारमा सीमा निर्धारण गर्ने, नेटोमा सदस्यता नदिने जस्ता प्रावधानहरू थिए भने 100 दिनभित्र निर्वाचन आयोजना गर्नुपर्ने बाध्यता पनि समावेश थियो। वार्ताकारहरूले केही बुँदामा परिमार्जन भएको संकेत गरिरहेका छन्, तर परिवर्तनको स्पष्ट रूप हालसम्म खुलाइएको छैन। यही क्रममा शनिबार किभ र आसपासका क्षेत्रमा रुसी ड्रोन तथा क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको र दर्जनौं नागरिक घाइते भएको युक्रेनी अधिकारीहरूले जानकारी दिएका छन्। युद्धको दबावबीच भइरहेको वर्तमान वार्ताले स्थिति झन जटिल बनाएको छ। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा युक्रेनी प्रतिनिधि मण्डलले युद्ध अन्त्यका लागि आवश्यक कदमहरू छिटो र प्रभावकारी रूपमा अघि बढाउनेछ भनेर आशा व्यक्त गरेका छन्।